सबैभन्दा ठुलो चाहिँ अविश्वास हो एउटा। लेडिजले जिम्मेवारी सम्हालिरहँदाखेरि यसले सक्छ त भन्ने पहिलो चाहिँ समस्या ठानेको थिएँ मैले, त्यसलाई चाहिँ देखियो भनौँ न। दोस्रो चाहिँ मेन पावरलाई एडजस्ट गर्नुपर्ने, जनशक्ति पर्याप्त पुऱ्याउन पर्ने दोस्रो कुरा भयो। तेस्रो चाहिँ अभिभावकको विश्वास जित्ने चाहिँ त्यो पनि एउटा समस्या च्यालेन्जिङको रूपमा मैले भेटेँ।
प्राइभेट सेक्टर पनि राज्य नै हो, किनभने नीति नियम ल ऐन अर्डर सबै कुरो यसमै पर्छ। तर हामी कन्फ्युज छौँ र किनभने राज्य आफैले काम गर्ने होइन नि, राज्यले त काम लगाउने हो। हाम्रो देशमा राज्य आफैले काम गर्नु खोजिरहेको छ, त्यहाँ त्यो ठुलो समस्या छ।
के अरे जनशक्ति व्यवस्थापनको समस्या दक्षतामा होइन कि विषयगत र तहगत दरबन्दी छैन हामी कहाँ। हामी कहाँ 50-60 जना विद्यार्थी एउटा क्लासमा बस्छन्, एउटा टिचरले 40 मिनट पढाउनु पर्ने हुन्छ। अब त्यो विद्यार्थीलाई टिचर र स्टुडेन्टको रेसियो पनि त मिलेको छैन।
युनिफर्म ल्याउने मोरालिटी गऱ्यो भने राम्रो हुन्छ। हामीले हाम्रो एउटा निजी क्षेत्र, एउटा सामुदायिक क्षेत्र भनेर डिस्कस बहस कुनै आवश्यक छैन। यो चाहिँ देशको होलिस्टिक शिक्षाकै बारेमा बहस गरेर त्यो कुरो चाहिँ एक्जिक्युसनमा राज्यले लैजानुपर्छ।
नमस्कार, म विजय कुमार पन्त। आज हामी समसामयिक शिक्षाको बारेमा दुईजना अत्यन्तै प्रभावशाली व्यक्तित्व, शिक्षा क्षेत्रमा लामो समय अनुभव हासिल गरिसक्नुभएका दुईजना व्यक्तित्वसँग कुराकानी गर्छौँ। एकजना हाम्रो दरबार हाई स्कुलको चाहिँ म्याडम हुनुहुन्छ। उहाँले लामो समयदेखि दरबार हाई स्कुललाई हाँकेर दरबार हाई स्कुलको आफ्नो गतिलाई चाहिँ अगाडि बढाउनु भएको छ, शारदा पौडेल म्याडम। र सँगै हाम्रो आजका अर्का अतिथि हुनुहुन्छ साउथ वेस्टर्न स्टेट कलेजका प्रिन्सिपल डाक्टर राजेन्द्र केसी। उहाँको दुवैजनाको शैक्षिक अनुभव आज हामीले चाहिँ लिने प्रयासमा छौँ। र यसलाई हामीले अगाडि कुराकानीको थालनी कसरी गर्छौँ भने मैले शारदा म्याडमबाट सुरुवात गरेँ। यो तपाईँको शैक्षिक अनुभव चाहिँ कति समय भयो म्याम?
पढाउन थालेको?
हजुर।
मेरो 19 वर्ष पुरा भयो।
19 वर्ष पुरा भयो।
हजुर।
अहिले चाहिँ दरबार हाई स्कुलमा हुनुहुन्छ विगत कति वर्षदेखि?
10 वर्षदेखि।
10 वर्षदेखि हुनुहुन्छ। अहिले दरबार हाई स्कुलको नेतृत्व पनि लिइरहनु भएको छ। कस्तो अनुभव गर्नुभएको छ?
अब नेतृत्व भनेको च्यालेन्जिङ नै हुन्छ। अप्ठ्याराहरू, सजिलाहरू, साथहरू, असहयोगहरू थुप्रै झेल्दै झेल्दै अगाडि बढ्ने हो। त्यो कारणले गर्दाखेरि चाहिँ केही सिकेको छु। यो काम गर्न चाह्यो भने चाहिँ मान्छेले आँट्यो भने चाहिँ पुरा गर्न सक्छ भन्ने चाहिँ मेरो अनुभव छ।
अनुभव छ। यो सामुदायिक विद्यालयमा नेतृत्व सम्हाल्दै गर्दा तपाईँले भोग्नुभएको कठिनाइलाई 1, 2, 3 भन्नु पर्यो भने तपाईँले के चाहिँ त्यसलाई कठिनाइको रूपमा बेहोर्नु भएको छ?
सबैभन्दा ठुलो चाहिँ अविश्वास हो एउटा। लेडिजले जिम्मेवारी सम्हालिरहँदाखेरि यसले सक्छ त भन्ने पहिलो चाहिँ समस्या ठानेको थिएँ मैले, त्यसलाई चाहिँ देखियो भनौँ न। दोस्रो चाहिँ मेन पावरलाई एडजस्ट गर्नुपर्ने, जनशक्ति पर्याप्त पुऱ्याउन पर्ने दोस्रो कुरा भयो। तेस्रो चाहिँ अभिभावकको विश्वास जित्ने चाहिँ त्यो पनि एउटा समस्या च्यालेन्जिङको रूपमा मैले भेटेँ।
मैले त्यसलाई हजुरको प्रश्नलाई यहीँनिर अहिले बिट मार्दै मैले हाम्रो डाक्टर साहबसँग चाहिँ केन्द्रित भएँ। तपाईँको निजी क्षेत्रको शैक्षिक अनुभव कति वर्ष लामो छ डाक्टर साहब?
हस्, thank you sir. मेरो अब शिक्षालाई हेऱ्यो भने के रहेछ भने मान्छे पेटमा भएदेखिको आउँदो रहेछ हेर्नुहोस्। किनभनेदेखि त्यो मेडिकलले के भन्छ भने भित्र पेटमा हुँदाखेरि आमाले कस्तो खाने, कस्तो सोच्ने, कसरी व्यवहार गर्ने भनेर त्यहाँदेखि आउँदो रहेछ शिक्षा। तर अब त्यो पढाइको शिक्षा पनि एउटा पिएचडीसम्म गर्दाखेरि लगभग 24 वर्ष त त्यो भयो। तर पेसेवर हिसाबले हेर्दा चाहिँ म 16 वर्ष हो।
16 वर्षको अनुभव। तपाईँको आफ्नो शैक्षिक अनुभवमा तपाईँले बेहोर्नु भएको निजी क्षेत्रमा तपाईँले बेहोर्नु भएको चुनौतीहरू चाहिँ कस्ता छन्?
अब हेर्नुहोस्, निजी क्षेत्र के छ नि, अब हाम्रो देश नेपालमा सबभन्दा पहिला कुनै पनि काम गर्दाखेरि समस्या समस्या छ। फेरि मेरो बुझाइ के छ नि, जुन देशमा समस्या छ, जुन काम गर्न समस्या छ, त्यहीँ बढी अपर्च्युनिटी छ। र यो के रहेछ भनेदेखि अब हेर्नुहोस्, हजुर, यदि कोही मान्छे, कोही नेपालीले चाहिँ नयाँ स्कुल कलेज खोल्छ भने त्यो पुरै कुरो थाकाउने हो भने उसले त्यो स्कुल कलेजै खोल्दैन, किनभने तपाईँ पहिला एफिलिएसनकै समस्या, त्यो स्टार्ट गर्नकै समस्या, फेरि कुखुराको चल्ला पहिला कि फुल पहिला अन्डा पहिला भने जस्तो तपाईँ नेपाल सरकारले के भन्छ भने खोल्दाखेरि नै सबै इन्फ्रास्ट्रक्चर तयार गरेर आऊ भन्छ। अनि त्यो तयार गरेर आयो, एप्लिकेसन दिने कि नदिने त त्यसको पनि ठेगान छैन। त्यसले चाहिँ के हुन्छ भने उसले एक वर्षको भाडा तिर्नु पऱ्यो, एक वर्षसम्म ऊ नोक्सानमा जान्छ है। त्यसले एकातिर त्यो च्यालेन्ज छ, फेरि खोल्न साथ यस्तै नआउँछ भन्ने छैन। र अब अहिलेको चाहिँ के हो भने हाम्रो देशलाई हेर्दाखेरि च्यालेन्ज प्रशस्त छ, तर च्यालेन्जको साथसाथै अपर्च्युनिटी लडक छ।
अवसर पनि छ,
किनभने तपाईँले यही कुरो संसारको अरू देशमा जाँदाखेरि अपर्च्युनिटी केही पनि छैन, किनभने सबै भइसकेको छ, हाम्रो देशमा केही पनि भएको छैन। त्यो कारणले पनि अपर्च्युनिटी छ। अब यो त के छ नि, समस्यामा लड्ने भिड्ने त्यही नै मेरो विचार पनि अपर्च्युनिटी हो भने बुझ्छु।
मैले हजुरलाई एउटा प्रश्न सँगै के राखेँ भने शिक्षालाई समय सापेक्ष बनाउन चाहिँ हामीले ध्यान दिन नसकेको कि, हामीले राज्यले ध्यान दिन नसकेको कि, विद्यालयले ध्यान दिन नसकेको कि, शिक्षालाई समय सापेक्ष बनाउन गर्नु चाहिँ के के पर्छ आखिर?
एउटा ट्रेडिसन, हाम्रो शिक्षा एउटा ट्रेडिसन एउटा एडिसन भन्छ कि। ट्रेडिसन भनेको चाहिँ के हो भने हाम्रो शिक्षा जेनेरेसन टु जेनेरेसन भयो। यसको मतलब के छ भने पहिलाको शिक्षा जे थियो अहिलेको शिक्षा पनि त्यही छ। अब एडिसन भने चाहिँ के छ भने तपाईँको शिक्षा कस्तो हुनुपर्थ्यो भन्दा समय सापेक्ष चेन्ज हुनुपर्थ्यो। हरेक 5 वर्ष 10 वर्षमा भनेदेखि तपाईँले हाम्रो शिक्षालाई हेर्दाखेरि जस्तो अहिले म्याडम दरबार हाई स्कुल जुन 1954मा सुरु भयो होइन कि 18
1910 10
1910 है, भनेपछि लगभग
172 वर्ष टेक्यो सर।
72।
हजुर,
172 वर्ष भयो। मैले एकछिन म्याडमबाट जान्न चाहेँ, यो देशको सबभन्दा पुरानो स्कुल, सबभन्दा पहिलो जुद्ध शमशेरले होइन राणा शासनमा खोलेको, त्यही भएर नामै दरबार भनेर राखिदियो होला, मेरो एजम्पसन। त्यो बेलाको मिसन भिजन गोल र अब्जेक्टिभमा शिक्षाको र अहिलेको के फरक छ त? के फरक छ नि एनालाइसिस गरौँ न। 172 वर्षसम्मको इतिहासमा के फरक छ त भन्दा त्यति बेला पनि अब्बल के थियो होला भने राम्रो हाई पर्सेन्टेज लेभलले क्वालिटी भन्यो है, धेरै पास आउटलाई क्वालिटी भन्यो। राइट now अहिले पनि देशभरको विद्यालय हेर्नुभयो भने, युनिभर्सिटी हेर्नुभयो भने सबभन्दा क्वालिटीको सबभन्दा अब्बल स्कुल कलेज युनिभर्सिटी भनेको धेरै हाई पर्सेन्ट ल्याउने। अब हामीले सबैभन्दा राम्रो एजुकेसन केलाई भनिरहेछौँ भने त्यो बेलादेखि मेडिकल साइन्स पढ्ने, इन्जिनियर पढ्ने, पाइलट पढ्ने भनेका थियौँ त्यो बेलादेखि नै। अहिले के छ त? त्यही नै छ। अहिले पनि स्कुल कलेजमा जानुभयो भने आइओएम र आइओईमा निकाल्ने मान्छे नै अब्बल र धेरै निकालेको स्कुलहरू अब्बल स्टिल भन्छ। जिपिए 4मा 4 ल्यायो भने अब्बल भन्छ, किनभने यहीँ गलत छ। त्यसले गर्दा मैले भन्छु आफ्नै खालको परिभाषा गर्छु कि मान्छे फर्स्ट भएर हुँदैन, फास्ट भएर अगाडि बढ्न सक्छ। र हाम्रो शिक्षाले भन्छ जो मान्छे फर्स्ट हुन्छ ऊ अब्बल हुन्छ। मेरो अनुभवले भन्छ जो मान्छे कुनै पनि आफ्नो काममा अन्तिमसम्म लड्न सक्छ नि, अन्तिमसम्म लड्न सक्छ, त्यही सफल हुन्छ, त्यही अब्बल हुन्छ। हाम्रो अनुभवले त्यो बताउँछ। भनेपछि शिक्षामा त्यो समस्या छ। त्यसले गर्दा चाहिँ यो कुरो के छ भने अहिले शिक्षामा छ नि यो कुरै चेन्ज ल्याउनुपर्छ के, यो नलेज सेन्टरको रूपमा र क्रिएटिभको रूपमा। र फेरि हाम्रो शिक्षाले के भन्छ भने हामीले हेर्नुहोस् अब ब्याचलर पढाएको छौँ, मास्टर्स पढाएको छौँ, एमफिल पढाएको छौँ, पिएचडी गरेका छौँ, त्यसपछि नभएपछि पोस्टडक गरेका छौँ। संसारमा हेर्नुभयो भने के गरी कस्तो खालको शिक्षा लागू गरेको छ भने उसले 10 क्लाससम्म पढ्यो, 10 क्लाससम्म पढेपछि अनि भोकेसनल कोर्स गर्यो। जीवन जिउने शिक्षा, काम पाउने शिक्षा,
शिक्षाको शिक्षा
र ऊ काममा गर, कामसँग सरोकार रह। त्यसले गर्दा हाम्रो शिक्षामा छ नि यी धेरै कमी कमजोरीहरू छ। र हामी के भनिरहेछौँ भनेदेखि स्कुल कलेजदेखि युनिभर्सिटी लेभलसम्म हामी अब हाम्रो करिकुलम इन्टरनेसनल छ, हाम्रो करिकुलम अत्यन्तै राम्रो छ भन्दै हिँडेका छौँ। तर म कहाँ एग्री छैन भने करिकुलम त कस्तो हुनुपर्थ्यो भने देशको माटो सुहाउँदो, हाम्रो देशको भूगोल सुहाउँदो, हाम्रो देशको रिसोर्स सुहाउँदो, हाम्रो देशको निड बेसले कुन काममा कुन खालको चाहिँ समस्या छ, कुन खालको अपर्च्युनिटी छ, त्यो खालको करिकुलम हुनुपर्छ। तर त्यो छैन। त्यसले गर्दा चाहिँ यति ठुलो चेन्ज गर्नुपर्छ कि ड्रास्टिक चेन्ज गर्नुपर्छ शिक्षामा।
मैले यही कुरालाई शारदा म्याडमलाई एउटा प्रश्न सोधेँ, हजुरको अनुभवमा यो अहिले हाम्रो भइरहेको शिक्षालाई समय सापेक्ष र समाज सापेक्ष बनाउन के के कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ हजुरको अनुभवमा?
हजुर, म डाक्टर साहबको विचारसँग एग्री गर्छु। करिकुलम समय सापेक्ष हुनु पर्यो, तर भएको करिकुलमलाई पनि त हामीले कार्यान्वयन त गरेका छैनौँ नि 100%। जुन नीति नियमहरू छन् त्यसलाई कार्यान्वयन तहमा चाहिँ प्रभावकारी बनाउनुपर्छ पहिलो कुरा चाहिँ। अनि त्यसपछि कार्यान्वयन हुँदाखेरि कहाँ कहाँ के के कमी छन् त्यसपछि हामीले नीतिगत सुधारमा जानुपर्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
मैले त्यसैमा एउटा हजुरलाई सोधेँ, सामुदायिक विद्यालय विशेष गरी राज्यले निगरानीमा राखेको हुन्छ, राज्यको चाहिँ पोलिसीबाट अझै बढी प्रत्यक्ष रूपमा निर्देशित हुन्छ, जसरी हामीले चाहिँ बुझ्दाखेरि यसै गरी बुझ्छौँ। यसमा चाहिँ राज्यले ध्यान दिन नसकेको कि कार्यान्वयनको पाटोमा कार्यान्वयन गर्ने पक्षले ध्यान दिन नसकेको?
सही, राज्यको दायित्वभित्र पर्यो शिक्षा। हाम्रो त 3 तहको राज्य छ, स्थानीय छ, सङ्घ प्रदेश छ होइन। त्यहाँ कुनै पनि शिक्षालाई चाहिँ अब राष्ट्रिय स्तर मान्ने हो कि स्थानीय स्तर लिने हो कि कोही पनि जिम्मेवार तरिकाले निभाएको अवस्था चाहिँ अहिले छैन। कुनै कार्य चाहिँ तपाईँको स्थानीय तहले केन्द्रलाई भन्न सक्ला अथवा सङ्घलाई भन्न सक्ला होइन, अनि कुनै चाहिँ स्थानीयको जिम्मेवारी हो भनेर पन्छिने स्थिति चाहिँ छ कि त्यो अवस्था देखिएको छ।
भनेको काम चाहिँ एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई गर्ने, विशेष गरी हाम्रै रेस्पोन्सिबिलिटीभित्र पर्छ भनेर चाहिँ कुनै पनि सरकारले जिम्मेवारी लिएको अवस्था चाहिँ छैन र कार्यान्वयनको पाटोमा त्यही नै चुनौती छ।
अर्कोलाई, हजुर, दायित्व नलिने छ।
यसमा निजीमा चाहिँ यो निजी क्षेत्रको अनुभवलेमा चाहिँ हेर्दाखेरि राज्यको ले ध्यान दिनुपर्ने कुरा के र ध्यान नदिएको के जस्तो लाग्छ डाक्टर साहब?
सुन्नु न, यो के छ भने राज्यले के हो भने राज्य भने चाहिँ यो प्राइभेट भयो नि गभर्मेन्ट भयो नि त्यो एउटै हो। जस्तो प्राइभेट भयो भने के हो भने त्यो राज्यले स्वीकृति दिएर अथोरिटी दिएपछि अथोराइज गरिसकेपछि प्राइभेट सेक्टर पनि राज्य नै हो, किनभने नीति नियम ल ऐन अर्डर सबै कुरो यसमै पर्छ। तर हामी कन्फ्युज छौँ र किनभने राज्य आफैले काम गर्ने होइन नि, राज्यले त काम लगाउने हो। हाम्रो देशमा राज्य आफैले काम गर्न खोजिरहेको छ, त्यहाँ त्यो ठुलो समस्या छ। यो राज्यले तपाईँको एउटा एफिलिएसन बाहेक नेपालमा लगभग 3600 कलेजहरू छन्, एफिलिएसन बाहेक अरू केही पनि दिएको छैन। यो त के दिइरहेको छ भने एफिलिएसन दियो ल तिमी आफै गरेर खाऊ भनेको छ। राज्यले मोनिटरिङ एन्ड इभ्यालुएसन गरेको छैन, राज्यले एउटा करिकुलम दिएको छ, एफिलिएसन दिएको छ, त्यहाँभन्दा अरू गरेको छैन। उल्टो 10% छ नि स्कलरसिप देऊ भनेर त्यो भनेको छ। र राज्यले त गर्नु पर्ने के थियो भनेदेखि जसरी गभर्मेन्ट स्कुलको छ नि सामुदायिक स्कुल र प्राइभेट स्कुलको बिचमा डिफ्रेन्स केही पनि हुनुहुन्न, किनभनेदेखि एउटै हो।
हाम्रो त
सुन्नु, त्यो उत्पादन गर्ने मान्छे त्यही हो, यही देशको नागरिक उत्पादन गर्ने हो, यही देशको भूमिमा काम गर्ने हो, यही देशका टिचरले पढाउने हो नि। तपाईँको के गर्न सक्दैन, खै त ट्रेनिङ दिए, खै त रिसर्च एन्ड डेभलपमेन्टको काम गरे खै त। र त्यसपछि कसैले रेन्ट तिर्छ भाडामा, त्यो रेन्टको चाहिँ छुट खै त, कसैले स्कुल कलेज बनाउँदा ब्याङ्किङ इन्ट्रेस्ट छुट दिए खै भनेदेखि यावत कुराहरू राज्यले अहिले भन्नुहुन्छ भने शिक्षामा हेरेकै छैन। जो नहेर्न साथ यसको इम्प्याक्ट के भयो भन्दा राज्यले 11% बजेट दियो, टोटल बजेटको 11% बजेट चाहिँ शिक्षामा हालेछ र वर्षमा 4 खर्बभन्दा बेसी बजेट पैसा आउट अफ नेपाल भएको छ। त्यो चाहिँ एनओसीबाट रेकर्डेड छ, बाहिर गइरहेछ, यहाँको घर जग्गा बेचेर गइरहेछ। भनेपछि राज्य त यस्तो चाहिँ यो शिक्षामा बन्नै सकेको थिएन। हेर्नुहोस्, हामी शिक्षामा लाएर भने होइन, शिक्षा भने पहिलो जग हो। किनभने अरू देशको संसारमा के हुन्छ भने कुनै ठाउँ विकास भएन भने त्यो ठाउँमा युनिभर्सिटी खोल्छ, त्यो युनिभर्सिटी खोलेपछि त्यो एरियामा होटल अरू जनताले खोल्छ, अरू व्यवसाय जनताले गर्छ, अरू खालका कारखानाहरू, विभिन्न खालका कारखानाहरू अरू पिपुलले खोल्छ। अनि त्यो ठाउँमा विकास हुन्छ नि। जहाँ विकास छैन त्यो ठाउँमा युनिभर्सिटी खोल्छ, स्कुल कलेज खोल्छ। भनेदेखि राज्य यो कुरो थाहा छैन। राज्यलाई के छ भने स्टिल प्रब्लम के हो भने राज्यलाई यो पुरानै तपाईँको आजभन्दा उयो दरबार हाई स्कुलकै कुरो 172 वर्षको इतिहास हो, त्यो हिस्ट्री भयो, त्यो मिस्ट्री भएन।
कुरा इतिहास छ,
किनभनेदेखि हिस्ट्रीमै राखेर त कथा भन्ने भयो, त्यो त कथा बनाउने होइन नि। अब त हाम्रो यो देशको चाहिँ अबको राइट now हामीले के गर्ने त, ग्लोबल प्र्याक्टिस के छ त? अहिलेको हाइब्रिड एजुकेसन जस्ता अरू धेरै खालका एजुकेसनले सिस्टमहरू आइसके। किन नेपालीहरू each and every single day 3000-3500 युथहरू किन बाहिर जान्छ? के कुन अपर्च्युनिटी लागि जान्छ? र त्यहाँ बसेरै पढ्छ, त्यहाँ बसेरै काम गर्छ, अथवा F1 visa लिएर चाहिँ उनीहरू बस्ने त्यो पढ्नेको न्युमा त्यहाँ बस्छ। पहिला पहिला पञ्चायतकालमा पनि के गर्थ्यो भने कुनै ठाउँमा कुनै अफिसमा कुनै इन्टेलेक्चुअल मान्छे चाहिँ तयार गर्नु पऱ्यो भने मान्छे विदेश पठाउनु, शिक्षा लिने, ब्याक टु नेपाल गर्ने। अब अहिले त पुरै बाई बाई पठाउने। अनि त्यसपछि गएर अब त्यसको रिजल्ट के हुन्छ भने भोलि बच्चाहरू त्यहाँ बस्छ, अनि उसको बाबुआमा बुढाबुढी हुन्छ नि, त्यसपछि त्यो बाबुआमालाई पनि राख्छ। अनि त्यसपछि सब अमेरिकन भयो, अस्ट्रेलियन भयो, जापानिज भयो, ब्रिटिस भयो, देश यसरी हुन्छ हुँदैन नि। त्यसले सबैभन्दा मेजर कुरो के हो भने यो हाम्रो बहस छ नि, हामी जति बहस गऱ्यो भने नि कुरो एउटै हो। अगाडि बढ्ने भने चाहिँ पहिलो शिक्षामै हो। मैले भन्ने गर्छु यो त्रिभुवन युनिभर्सिटीलाई लगभग 5 लाख विद्यार्थी पढ्छन् अहिले, पहिला 6 लाख स्टुडेन्ट पढ्थ्यो, अहिले 5 लाख स्टुडेन्ट पढ्छ। अब देशको छ नि 80% उसको एजुकेसनको भार स्टुडेन्ट टियुलेबाट छ। अनि त्यहाँ एनालाइसिस गर्नुहोस् न, त्यहाँबाट उत्पादन भएको मान्छे लगभग 80% भनेपछि त यो देशको प्रधानमन्त्रीले त्यहाँ पढायो होला, पूर्व प्रधानमन्त्रीले त्यहाँ पढायो होला, मन्त्रीहरूले त्यहाँ पढायो होला, सांसदले त्यहाँ पढायो होला, सचिवले त्यहाँ पढायो होला, आइजिपीहरूले त्यहाँ पढायो होला, प्रधान सेनापतिले त्यहाँ पढायो होला नि।
मजा
त्यहाँ पढेर आफ्टर एजुकेसन उहाँले के गरे त? राम्रो सफल राजनीतिज्ञ भयो, राम्रो गुड प्रशासक भयो, राम्रो एन्टरप्रेनर भयो, राम्रो ब्याङ्कर भयो, भयो कि भएन? क्वेसन गरौँ न। तपाईँ हार्वर्डमा पढ्यो, अक्सफोर्डमा पढ्यो, जस्ता विश्वका राम्रा युनिभर्सिटीहरूमा पढेको छ नि, त्यस्ता युनिभर्सिटीमा पढेका मान्छेहरू उनीहरूको कन्ट्रीमा अरू त्यो आफ्नो देशमा फर्केपछि त्यो देशको नेता बन्छ, एन्टरप्रेनर बन्छ, गुड प्रशासक बन्छ। त्यसले गर्दा चाहिँ हेर्नुहोस्, हामीले पैसा लगानी गर्ने भने चाहिँ दुई दुई सेक्टर मात्रै हो, शिक्षा र
स्वास्थ्य।
त्यो कुरो शिक्षा र स्वास्थ्यमा लगानी गऱ्यो भने त्यो व्यक्तिले हुन्छ, त्यो कहिल्यै नमर्ने। स्वास्थ्यले गऱ्यो भने त्यो लामो बाँच्छ, हेल्दी रहन्छ, हेल्दी माइन्ड, हेल्दी मसलले राम्रो ऊ दिन्छ।
यो निष्कर्ष के रह्यो भने सामुदायिकमा पनि म्याडमले भन्नुभयो जस्तो र निजीमा पनि शिक्षामा राज्यको खासै चाहिँ जिम्मेवारी रहेन।
होइन, यो तपाईँ हामीले त यो अर्थै छैन। किनभनेदेखि सामुदायमा हुने सञ्चालकहरू, त्यहाँका चाहिँ प्रिन्सिपलहरू, अब त्यसपछि प्राइभेट सेक्टरमा हुनेहरूले कहीँ गर्व गर्ने ठाउँ छैन, कुनै ठाउँ गर्व गर्ने ठाउँ छैन। हेर्नु, सबै शिथिल छ, भने जस्तो गर्न सकेको छैन। अहिले तपाईँ किन चाहिँ फेरि भन्छु, 4 खर्ब पैसा त बाहिर गइरहेको छ, अनि हामीले गर्व केमा गर्ने? फेरि राज्यले के भन्नुहुन्छ, रेमिटेन्सले देश चलाएको छ, 30% रेमिटेन्स आएको छ भनेर। अनि गर्व गर्छ।
राज्यले त गर्व नै गर्छ,
अनि हाम्रो देश एउटा यस्तो देश हो जहाँ सिओदेखि जहाजसम्म किन्ने विज्ञ र युथहरू सेल्स गर्ने, बाहिर पठाउने। आज 18-20 वर्षको बच्चाहरूले बाहिर पठाइरहेको छ, सबै थोक किन्ने भनेपछि यो कुनै तरिका हुन्छ कि यस्तो एउटा देशमा राम्रो युनिभर्सिटी बनाउन सक्दैन, राम्रो स्कुल बनाउन सक्दैन, राम्रो कलेज बनाउन सक्दैन, प्राइभेट गरोस्
शिक्षा त्यहाँ सामुदायिक
सामुदायिक गरोस्, यसमा समस्या छैन। यो लडाइँ नै होइन, प्राइभेट र सामुदायिकको बिचको लडाइँ नै होइन। लडाइँ के हो भने बाहिर जाने यति ठुलो धनराशि बाहिर गइरहेछ, यति ठुलो युथहरू बाहिर गइरहेछ, त्यो युथ हाम्रो लागि धन होइन, उनीहरूको यौवन धन होइन, उनीहरूको समय धन होइन, उनीहरूको बल धन होइन, उनीहरूको शिक्षा धन होइन।
एकदम बुद्धि
राज्यले त्यसलाई संरक्षण गर्न सकेन। अरू देशले चाहिँ त्यसलाई लिइराख्ने, डेभलप कन्ट्रीहरूले, हामी जस्तो डेभलपिङ पोर कन्ट्रीहरूले चाहिँ सेल्स गर्दैन।
यो राज्यको लागि पनि एउटा चुनौतीको विषय बन्यो।
चुनौती मात्रै होइन, थाहा नभएको विषय। अब चुनौती भए त कस्तो छ नि, चुनौती चाहिँ कस्तो हुन्छ भने काम गर्नमा च्यालेन्ज हुन्छ, त्यो च्यालेन्ज हुन्छ, च्यालेन्ज स्वीकार्नुपर्छ, तर स्टार्टै नगर्ने कुरो त छ नि, त्यो चुनौती नै भएछ।
एकदमै
त्यो थाहा नभएको विषय पऱ्यो, राज्यले थाहा नभएको विषय।
मैले एउटा प्रश्न चाहिँ मैले शारदा म्याडमलाई गरेँ, यो विद्यालयको नेतृत्व सम्हाल्दै गर्दा एज अ प्रको रूपमा, प्रधान अध्यापकको रूपमा विद्यालयको नेतृत्व सम्हाल्दै गर्दा विद्यालयको रूपान्तरण कति सम्भव रहेछ, कति असम्भव रहेछ शारदा म्याम?
100% सम्भव छ, सम्भव त, तर साथ कतिको पाइन्छ भन्ने कुरा हो। त्यो गभर्मेन्टको सेक्टरबाट होस्, म्यानेजमेन्टको सेक्टरबाट होस्, होइन, स्थानीय जनसमुदायको, अभिभावकको, विद्यार्थीको र कोर टिम भन्नाले टिचर स्टाफहरूको सपोर्ट भयो भने विद्यालय रूपान्तरण हुन्छन्। त्यो चाहिँ विश्वास छ, त्यो देखिएको पनि छ हामी कहाँ चाहिँ।
त्यही त, हजुरको 3 वर्षको अनुभव, 3 वर्ष नेतृत्व लिनुभयो। दरबार हाई स्कुलले विद्यार्थी भर्ना गर्न नसकेर अहिले यदि मेरो जानकारीमा रहेसम्म 902 जना विद्यार्थी हुनुहुन्छ। विद्यार्थी भर्ना नसकेर तपाईँहरूले चाहिँ विद्यार्थी फिर्ता गर्नु पर्यो, तपाईँहरूको संरचनाले विद्यार्थी इनरोल गर्न सकेन भन्नेसम्म पनि जानकारी थियो। यसमा गर्दै गर्दाखेरि चाहिँ एकजना प्रधान अध्यापकले कुनै पनि विद्यालयको नेतृत्व लिँदै गर्दा के के कुरामा ध्यान दिनुपर्छ भनेर तपाईँले चाहिँ समग्र सामुदायिक विद्यालयको प्रधान अध्यापकलाई यो यो कुरामा ध्यान दिन सकियो भने विद्यालय साँच्चैकै रूपान्तरण गर्न सकिन्छ भन्नु पर्यो भने हजुरको अनुभवमा के छ?
सबैभन्दा ठुलो कुरो त इच्छा शक्ति हो अनि पेसागत इमान्दारिता। तपाईँ कति इमान्दार हुनुहुन्छ भन्ने कुराले डिटरमाइन गर्छ स्कुल कतिको सफल हुन्छ भन्ने कुरा। जब लिडर नै इमान्दार छैन भने त्यहाँ भएका अरूलाई इमान्दारिता देखाउनुहोस् अथवा इमान्दारिता खोज्नुहोस्, पाउनुहुन्न। लिडर पहिला इमान्दार भएर देखाउनु पर्यो। त्यो इमान्दारिता समय पालना गर्नेदेखि लिएर योजना निर्माण गर्नेदेखि लिएर कार्यान्वयन गर्ने हरेक तहमा प्रदर्शित हुन्छ, प्रदर्शित हुनुपर्ने हुन्छ। यस अर्थमा चाहिँ लिडरसिप चाहिँ पहिलो पहिलो नै हो। त्यसपछिको भनेको अरू बाहिरी सपोर्ट सिस्टम भन्छौँ नि हामीले, एउटा लिडरलाई त सपोर्ट पनि त चाहिन्छ नि।
हजुर,
जसरी टिचरलाई ट्रेनिङ भयो, मोटिभेसन भयो, हरेक कुराको हामीले दिइरहेको हुन्छ फेसिलिटी, त्यो तथापि त्यो अपुग छ। त्यसै गरेर हेड टिचरलाई पनि एउटा सपोर्ट सिस्टमको त आवश्यकता पर्छ नै। जब त्यहाँ अप्ठ्यारो पर्छ काम गर्ने सन्दर्भमा, त्यति बेला हेड टिचरलाई चाहिँ मोरली सपोर्ट गर्ने, मोटिभेट गर्ने, उसलाई ग्रुम गर्ने चाहिँ एउटा सिस्टम चाहिँ चाहिन्छ। त्यो चाहिँ हाम्रोमा एकदम खड्केको छ, देखिँदैन। तपाईँको काम गर्नुहुन्छ सबै अब्जस अलिकति बिग्रियो भने अब्जस चाहिँ सबै हेड टिचरलाई आउँछ, सप्रियो भने सबैको आउने भयो, हेड टिचरलाई नै आउने भयो। तर बिग्रँदाखेरि चाहिँ सिङ्गलै हुन्छ क्या हेड टिचर त्यति बेला। मैले अक्सर देख्छु, म मात्रै होइन कि अन्यत्रको सन्दर्भ हेर्दाखेरि पनि त्यति राम्रो सपोर्ट सिस्टम चाहिँ हामी कहाँ छैन।
यो त यस्तो छ, अहिले हजुरले नेतृत्व लिइरहनु भएको जुन दरबार हाई स्कुल एउटा इतिहास बोकेको, देशको राजधानीमा भएको, त्यति मात्रै होइन, सम्पूर्ण पूर्वाधारहरू चाहिएको बखत राजधानीमा उपलब्ध हुन सक्ने ठाउँको विद्यालयको र इतिहास बोकेको विद्यालयको नेतृत्व गर्दै हुनुहुन्छ। त्यो दूरदराजमा हुम्ला जुम्ला, कैलाली, कञ्चनपुर जस्ता ठाउँमा जसले सामुदायिक विद्यालयको नेतृत्व गरिरहनु भएको छ त्यहाँको नेतृत्वले चाहिँ के कस्ता समस्या भोगेको हुनुहुन्छ भनेर तपाईँले परिकल्पना गर्नुभयो भने त्यहाँको विद्यालयको नेतृत्वले नै हाम्रो सर म्याडमहरूले चाहिँ के चाहिँ समस्या भोगिरहनु भएको छ जस्तो लाग्छ?
त्यो त त्यहाँको र यहाँको त कम्पेयर गर्नै मिल्दैन। इन्फ्रास्ट्रक्चरदेखि लिएर तपाईँको सरोकारवाला निकायहरूसँगको सहज पहुँच त हामीसँग छ नि। हामीले स्रोतहरूलाई खोज्न सक्यौँ भने जुटाउन सक्छौँ, तर स्रोत खोज्नको लागि हामीसँग कतिको समय छ, हामी कतिको केन्द्रित हुन सक्छौँ त्यो कुरामा भन्ने कुराले मात्रै फरक पार्ने हो। दूरदराजका स्कुलहरूमा त तपाईँ भौतिक संरचनादेखि लिएर टिचर ट्रेनिङदेखि लिएर तपाईँको दक्ष टिचरहरू पाउनै सम्भव छैन। यहीँ सहरमा हामीले भर्खरै अहिले इक्जाम दिएका छौँ आन्तरिक स्रोतकोमा, म्याथको टिचर पाउनुहुन्न, कम्प्युटरको टिचर पाउनुहुन्न, साइन्सको टिचर पाउनुहुन्न भने दूरदराजको हालत त के होला? त्यो अकल्पनीय नै लाग्छ मलाई चाहिँ।
त्यही त मैले डाक्टर साहबलाई फेरि अर्को एउटा प्रश्नतर्फ आकर्षित गरेँ। यो निजी विद्यालयको नेतृत्व, तपाईँ एउटा सफल चाहिँ विद्यालयको र क्याम्पसको पनि नेतृत्व सम्हालिरहनु भएको छ। यो एज अ नेतृत्वको रूपमा तपाईँले चाहिँ ध्यान दिनुपर्ने कुरा के जस्तो लाग्छ? के कुरामा ध्यान दियो भने साँच्चीकै शिक्षालाई चाहिँ रूपान्तरण गर्न सकिन्छ? एउटा विद्यालयको नेतृत्वले के कुरामा ध्यान दिँदा, प्रधान अध्यापकले के कुरामा ध्यान दिँदा शिक्षा रूपान्तरण गर्न सम्भव छ भन्ने अनुभव छ यहाँको?
अब यस्तो छ हेर्नुहोस्, के हो भने अब यो मेरो बुझाइ कस्तो छ भने, बुझाइ र गराइ यो कुनै पनि राम्रो काम गर्न तिथिमिति चाहिँदैन। हेर्नुहोस्, अगाडि बढ्ने हो। अब मैले गराएको कुरो अगाडि बढ्ने हो, समस्या हुन्छ, भिड्ने हो। अब यो लिगल पनि त्यतिकै समस्या छ। तपाईँको एक ठाउँमा कुनै काम गर्न थालेपछि लोकल प्रब्लम छ, पहिला लोकल प्रब्लम छ, अनि विभिन्न पार्टीका मान्छेका आउँछन्। ल तपाईँले चाहिँ यो काम गर्दै हुनुहुन्छ, मलाई थाहा छ। ल के थाहा छ भन्दा अब पैसा थाहा हेर्नु, र लोकल क्लबहरू छ, पैसा चाहियो, अनि राजनीतिक पार्टीका विद्यार्थी सङ्गठनहरू छ, उहाँहरूलाई विभिन्न प्रोग्राम गर्न पैसा चाहियो। अब यसको चाहिँ हेर्ने अथोरिटी छ नि सरकार हो नि, सरकारसँग गएर कुरा गऱ्यो भने तपाईँहरू मिलाएर आउनु न भन्छ देशको कानुन। भनेपछि एकातिर बाह्य प्रब्लम छ, अर्कोतिर के हो भनेदेखि यो खुरुन चिर्दै गयो, सबैले चिर्दै गयो, सम्हाल्दै गयो, म्यानेज गर्दै गयो, भिड्दै गयो। अब कतिचोटि त हाम्रो त कलेजमा पनि ठोक्यो राति 4 बजी, हामी पनि भिड्यौँ हेर्नुहोस्। तर के छ नि, त्यो पुरै सिसी क्यामेरा छ, पुलिसमा लगेर दिएको छ, के गर्न सक्दैन भनेदेखि एकातिर यो समस्या छ राज्यको है। दोस्रो कुरो के हो भने हाम्रो स्टुडेन्टको पैसा दिने, फी दिन सक्ने क्यापेसिटी कमै छ, त्यसलाई म्यानेज गर्नुपर्छ। त्यो पनि अब एउटा खालको च्यालेन्ज हो, किनभने गाउँबाट आएका थिए, सिटीबाट आएको पनि आखिर पैसाको लेभल एकदम कमजोर छ। र फेरि अब हेर्दाखेरि सरल तरिकाले हेर्ने नि, करिकुलम एउटै छ, पढाउने टिचर नेपालकै हो, पढ्ने स्टुडेन्ट नेपालकै नेपाली नै हो, यही भूमिबाट उत्पादन भएको मान्छे हो नि। तर हामीले चाहिँ के गर्छौँ भनेदेखि, मैले चाहिँ के गर्छु भनेदेखि अब करिकुलम र बेस मान्नु पऱ्यो, त्यो करिकुलम बाहेकको ग्लोबल्ली प्र्याक्टिसमा हामीबाट पास आउट भइसकेपछि ऊ कुन ठाउँमा बिक्री गराउन सक्छ भन्ने कुरो चाहिँ हामीले फरक ढङ्गले गर्नुपर्छ। यो त्यो कुरा त्यो चिज भने के हो भने उसलाई प्रेजेन्टेसन क्लास दिने, इन्डिपेन्डेन्ट तरिकाले काम गर्न सकोस्, आफ्नो भित्र भएको कुरो बोल्न सकोस्, आफ्नो भित्र भएको चिजलाई ओकल्न सकोस्। उनीहरूसँग कन्टेन्ट त छ नि, त्यो कन्टेन्टलाई ओकल्न, उसलाई क्रिएटिभ बनाउन सकोस्, उसलाई एकदम हामी स्टुडेन्ट सेन्टर्ड हिसाबले उसलाई क्रिएटिभ तरिकाले अगाडि बढ्न सकोस्। र यस्ता यस्ता अब यस्ता सुपर लर्निङका कोर्सहरू, यो सबै कोर्सहरू चाहिँ राखेर र गेमका कुराहरूदेखि लिएर सबै एक्स्ट्रा एक्टिभिटिजहरू, जस्तो हाम्रो देशको बारेमा थाहा हुने, देशलाई फिजिकल्ली देशलाई पहिचान हुने, देश घुम्ने वातावरण तयार गर्ने र पैसाले पुग्छ भने इन्टरनेसनल टुरले पनि एक्सपोजर भिजिट गर्ने र अनि विभिन्न स्टुडेन्टको चाहिँ सेयरिङ गर्ने, यस्तो डिबेट चलाइदिने जस्ता कुराहरू हामीले गरिदिन्छौँ। जुन कुरोले चाहिँ त्यहाँ हेर्दाखेरि त्यो मार्क्ससँग जोडिँदैन,
तर त्यो एचिभमेन्ट चाहिँ
उसको अचिभमेन्ट चाहिँ कस्तो हुन्छ भने आफ्टर पास आउट उसले चाहिँ संसारको कुनै पनि ठाउँ गएर उसले त्यही गर्दाखेरि त्यो नौलो लाग्दैन। हामी चाहिँ त्यो अब च्यालेन्ज भन्नु कि रियालिटी भन्नुहोस्, हामी त्यसरी गइरहेको छौँ। र अब यो खास चाहिँ यो यस्ता कुराहरू के हुनुपर्थ्यो भने गभर्मेन्टले नै करिकुलममा राख्ने, गभर्मेन्टले नै त्यो पोलिसी प्लानमा राख्ने, यस्तो हिसाबले जाने हो भने युनिफर्म हुन्थ्यो। तर एउटा स्कुलले एउटा कलेजले गरेर यो ठुलो चेन्ज हुँदैन, यो देशभरको टिमका।
त्यो आत्मसन्तुष्टिको विषय त बन्ला, तर समग्र समाज रूपान्तरणको विषय बन्न।
आत्मसन्तुष्टि नै के छ भनेदेखि तपाईँ मेरो कम्पिटिसन यदि अरू स्कुलसँग अरू कलेजसँग हुने भने मलाई आत्मसन्तुष्टि हुन्थ्यो। मलाई त देश बिग्रेकोमा समस्या छ, देशका समस्या, किनभने बाहिरको कुरो एउटा थाहा छ, संसार आज कहाँ पुगिसक्यो, शिक्षा स्वास्थ्यदेखि लिएर हरेक कुरा इकोनोमीका कुराहरूमा भनेदेखि हाम्रो देश कहाँ छ, हामी कछुवाको गतिमा हिँडिरहेको छौँ, अरू देश रकेट उडाएर माथि गइसक्यो, चन्द्रलोक गइसक्यो भनेदेखि यो सबै थाहा नभइदिए भए त ठिक हुन्थ्यो, म सन्तुष्टि हुन्थेँ, यति धेरै बोल्नु पनि पर्दैन थियो, किनभनेदेखि राम्रै काम गरिरहेको छ, अब्बल छँदैछ, हाम्रो चाहिँ स्टुडेन्ट छँदै छैन, आइरहेकै छ, पढाइरहेको छ, प्यारेन्ट्स पनि खुसी हुनुहुन्छ, टिचर पनि खुसी हुनुहुन्छ, अनि सबजना खुसी नै खुसी छ। तर कुरो के छ नि, अझै म खुसी किन नभए भने देशकै ठुलो स्टुडेन्टको भार बाहिर जानु, आफूले थाहा पाइरहेको कुरो चाहिँ पोलिसी लेभलबाट
नआउनु। मैले हजुर, एकदम एकदमै।
सर, म एकछिन रोक्छु है त सरलाई। सरले जे कुरा भन्नुभयो नि, जस्तो स्टुडेन्टको के अरे एक्सपोजर छ, हामीले प्रोजेक्ट बेसमा काम गरिरहेका छौँ, बच्चाहरूले धेरै कुराहरू पाएको छ भन्नुभएको छ प्राइभेट सेक्टरमा। मेरो अनुभवमा प्राइभेट सेक्टरबाट हामी कहाँ 6, 7, 8मा धेरै बच्चाहरू आउँछन्। तिनीहरू चाहिँ आउँदा सुरुमा एकदम अनुशासित देखिन्छन्, आफ्नो कुराहरू उनीहरू खुलेर बोल्न सक्दैनन्, कुनै पनि काम आफै गर्न सक्दैनन् भनेपछि प्राइभेट सेक्टरले त्यो कुरालाई त सिकाएनछ नि त सर।
होइन, यस्तो छ, यो कुरो के छ भने तपाईँले कसरी हेर्नु पर्दैन, मैले अघि नै के भने भने टोटल प्राइभेट सेक्टर त एउटै युनिफर्ममा त छैन। हेर्नुहोस्, त्यो राज्यले गर्नु पर्थ्यो, राज्यले गरेन। तपाईँ कहाँनिर भनेदेखि हामी कहाँबाट, हाम्रोबाट, अब मैले त्यो माइक्रो लेभल कुरो गरेँ, हामी कहाँबाट पास आउट भएर स्टुडेन्ट साउथ वेस्ट स्टेट कलेजबाट पास भएको स्टुडेन्टले हेर्नुभयो भने त्यो चिज पाउनुहुन्छ। तर यदि तपाईँले त्यो चिज पाउनु भएन भने भन्नुभयो भने हुन्छ, किनभने हामीले चाहिँ मैले भनिरहेको थिएँ नि, मैले त गभर्मेन्ट सेक्टर यो प्राइभेट सेक्टरसँग मेरो कम्पिटिसन नै होइन, मेरो काहीँ कम्प्लेन पनि होइन। तर कुरो के छ भने अब हामीले आफू सक्दो गर्ने हो, आफ्नो लाइनबाट गर्ने हो, त्यो गर्दाखेरि चाहिँ त्यो डिफ्रेन्ट चाहिँ त्यो गरेका छौँ भन्ने कुरो मात्रै।
इन्डिभिजुअल हेर्दाखेरि चाहिँ त्यो देखियो सरको चाहिँ होइन, तर मैले ओभरअल प्राइभेट एउटै स्कुलबाट मात्रै पनि आएको छैन नि त हामी कहाँ स्टुडेन्ट, त्यो बच्चाहरूमा कन्फिडेन्ट देख्दिनँ।
समग्रतामा चाहिँ होइन।
तपाईँको एकदमै हुन्छ नि परीक्षा सेन्टर मात्रै उनीहरूको नलेज छ कि ग्रेड सिटमा छ।
त्यही भएर मैले भन्दैछु नि म्याडम, के हुन्छ भनेदेखि यो राज्यले छ नि, राज्यले युनिफर्म गरिदिया भए के कस्तो छ नि, मोरालिटीमा करिकुलम दियो सक्यो, त्यो करिकुलमबाट ए प्लस ल्याउनु सक्दा, जिपिए 4मा 4 ल्याउनु सक्दा राम्रो अब्बल भयो, जस्तो हजुरबाटै पास हुने पनि सायद त्यहीमा खुसी हुनुहुन्छ होला क्या, जिपिए है ल्यायो भने जिपिए 4मा 4 ल्यायो भने ल हाम्रो स्कुल अब्बल भन्नुहुन्छ क्या।
जिपिएमा त हो।
तर त्यो त्यतिले हुँदैन, त्यो चाहिँ एउटा बेस लाइन भयो, त्यो चाहिन्छ। तर अरू संसारको स्कुल कलेज युनिभर्सिटीले हेर्नुभयो भने ए प्लस ल्याउनु पर्दैन, ए ल्याउनु पनि पर्दैन, तर समग्र होलिस्टिक रूपमा के एजुकेसन भन्ने त सबै चिज हो नि।
सिकाइ हुनु
जस्तो हामीले यहाँ आएर बस्दै गर्दा गोडा यहाँ राखेर बस्यो भने के हुन्छ, यो त अन्डरस्टुड कुरो हो कि यो टेबल हो, यो चेयर हो नि, यहाँ बस्ने भनेको छौ नि। त्यसले गर्दा चाहिँ के हो भने यो राज्यले नै एउटा खाका बनाउनु पर्छ। त्यो नबनाएसम्म यो यसमा यदि मार्क्स, यता यसमा यति मार्क्स भनेर त्यसको मार्क्स पनि राखिदिनु पर्ला नि। अब आजको स्टुडेन्टले के हो भने बिजुली बिल तिर्न सक्दैन, इन्डिपेन्डेन्ट, अनि उसले कुनै ठाउँ गएर केही सरकारी काम गर्न सक्दैन उसले। अब किनभने हाम्रो सिस्टमै के कल्चरै कस्तो छ भने तपाईँको एउटा बच्चा एसईई पास हुन्जेलसम्म बाउआमाको काखमा राति सुत्छ। त्यो सानैदेखि त्यसलाई डिपेन्डेन्ट बनाइरहेको छौँ। किनभने हेर्नु न, यो रिसर्चले पत्ता लगायो होला नि, युरोप अमेरिकामा 5 वर्षपछि ऊ छुट्टै रुममा सुत्नुपर्छ। अनि हामीले चाहिँ 17 वर्षसम्म चाहिँ सँगै सुताउने माया गरेर।
सँगै बस्छौँ,
अनि त्यो माया गरेर राखेको बच्चा कहाँ चाहिँ त्यो त्यो सफल हुन्छ, कहाँ चाहिँ लडाकु हुन्छ र हुँदै।
सफल, उसले सङ्घर्ष गर्न जान्दैन।
एउटा चराबाट सिकिने हो नि त। म एउटा भन्न मन लाग्यो, चराबाट के गर्छ भने एउटा गुँड बनाउँछ उसले, फुल बनाउँछ। त्यो गुँड बनाउन्जेल उसले बेसी नै राम्रा मसिना प्वाखहरू ल्याएर चाहिँ बनाउँछ, पहलो बनाउँछ। अनि जब बच्चा हुन्छ, त्यो बच्चा भइसकेपछि माउले आमाले के गर्छ भनेदेखि ठुलो जति हुन्छ नि ऊ ती त्यस्तो राम्रो गुँड छोडेर ऊ कहीँ जान चाहन्न। अनि त्यसले गुँड भत्काउन थाल्छ, भत्काउँदै भत्काउँदै फाल्दै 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 जान्छ। अनि त्यो टाढामा बस्न नसक्ने भएपछि ऊ स्वाट्ट अब त त्यहाँ त उड्नु पऱ्यो, अनि ऊ उड्छ। उड्दाखेरि अलिकति उडेर तल लड्छ, कागले खान आउँछ, अनि फेरि ऊ भाग्नु पऱ्यो। त्यो भाग्दै गर्दा त ऊ त उड्ने भएर जान्छ। यही सिक्यो भने नि हामीले मान्छेले पनि यही सिकायो भने यही भयो हुन्छ, राम्रो हुन्छ हेर्नुहोस् है भनेदेखि चराले त त्यसो गर्छ भने अनि हामीले हाम्रो बच्चाहरूलाई हेर्नु, बिग्रिया त धनी बाउको छोराछोरी बिग्रिरहेको छ नि त धेरै। त्यो मोज मस्तीमा, आनन्दमा, सुख सुविधामा को मान्छे चाहिँ धनी बन्छ, को मान्छे गर्छ।
हाम्रो त मैले डाक्टर साहबलाई ठ्याक्कै यहाँ एउटा उ गरेँ, यो हजुरहरूको अनुभव पनि होला। हाम्रो अभिभावकहरूलाई हेर्दा एउटा के देखिन्छ भने 17-18 वर्षको छोराछोरीलाई मैले केही काम अराएको छैन भन्दा हाम्रो अभिभावकहरू चाहिँ फिल प्राउड गर्नुहुन्छ, घमण्ड गर्नुहुन्छ। त्यो नै हाम्रो अघि नै डाक्टर साहबले भन्नुभयो जस्तै, म्याडमले भन्नुभयो जस्तै, हाम्रो विद्यार्थीलाई हामीले चाहिँ के गर्न सिकाएको छैनौँ त भन्दा सङ्घर्ष सिकाउनै सकेका छैनौँ, सङ्घर्षबाट सफलता प्राप्त गर्न सकिन्छ भन्ने शिक्षा पनि दिन सकेका छैनौँ भन्ने लाग्छ। मैले यहाँ अलिकति अर्को एउटा थप जोड्न चाहेको कुरा मैले शारदा म्याडमबाट जोडेँ। यो सरकार सामुदायिक विद्यालयमा विशेष गरी के देखिन्छ भने दक्ष जनशक्ति व्यवस्थापनको चुनौतीले शिक्षामा गुणस्तर चाहिँ समस्या आयो भन्ने त एउटा समस्या रह्यो, एउटा दक्ष जनशक्ति व्यवस्थापनको समस्या। अर्को चाहिँ शिक्षकले ध्यान दिन पनि पर्ने कुरामाहरूमा पनि थुप्रै राजनीतिक होडबाजीका कारण लगायत लगायत सामाजिक अथवा राजनीतिक समस्याका कारण समस्या भएको। त्यही भएर चाहिँ सामुदायिकले, किनभने अझ हामीले हेऱ्यौँ भने त निजीले भन्दा सामुदायिकले जनशक्ति क्वालिटीको पाउँछ, किनभने त्यहाँ त शिक्षक सेवा आयोगबाट विभिन्न परीक्षाहरू सहभागी भएर चाहिँ त्यहाँनिर नाम निकालेर जानुभएको हुन्छ। तर त्यो व्यवस्थापन गर्न नजानिएको हो कि समस्या भएको हो कि शिक्षकले ध्यान दिनुपर्ने कुरा ध्यान नदिएको हो कि, खास दक्ष जनशक्ति व्यवस्थापनमा चाहिँ सामुदायिक विद्यालयको चुनौती के जस्तो लाग्छ शारदा म्याम?
दक्ष जनशक्ति हजुरले भने जस्तो हामी कहाँ दक्ष, एकदमै दक्ष हुनुहुन्छ टिचरहरू, ओभर क्वालिफाइड नै हुनुहुन्छ अझ भन्ने भयो भने। के अरे जनशक्ति व्यवस्थापनको समस्या दक्षतामा होइन कि विषयगत र तहगत दरबन्दी छैन हामी कहाँ। हामी कहाँ 50-60 जना विद्यार्थी एउटा क्लासमा बस्छन्, एउटा टिचरले 40 मिनट पढाउनु पर्ने हुन्छ। अब त्यो विद्यार्थीलाई टिचर र स्टुडेन्टको रेसियो पनि त मिलेको छैन, होइन? टिचर र स्टुडेन्टको रेसियो पनि मिलाउनु पर्यो। अनि एउटा टिचरलाई कतिजना विद्यार्थी जिम्मा दिने, ओभरअल जिम्मा दिनु पर्यो, त्यो पनि गर्न सकेको छैन। एउटा त तहगत शिक्षकै हुनुहुन्न, अर्को विषयगत छैन। त्यसपछि किन त त्यो टिचरले पढाएको जनशक्ति राम्रो निस्केन अथवा रिजल्ट राम्रो आएन, अझ भनौँ भने जिपिए राम्रो आएन अहिलेको सन्दर्भमा किन आएन भन्दाखेरि त्यो टिचरको क्वालिटीलाई मात्रै हेर्नु भएन कि सामुदायिक विद्यालयमा कस्ता ब्याकग्राउन्डका बच्चाहरू पढ्न जान्छन्, उसको घरको इन्भाइरोमेन्ट कस्तो छ, उसको सोसल इकोनोमिक स्ट्याटस कस्तो छ, त्यसले पनि धेरै म्याटर गर्छ।
त्यो कारणले गर्दा हामी कहाँ एकदमै न्यून वर्गकै बच्चा आउँछन्। अब बल्ल अहिले चाहिँ सामुदायिक स्कुलहरूमा अलिकति चासो बढेको छ, अलिकति यिनीहरूले चाहिँ राम्रो पनि गरिरहेछन्। राम्रा विद्यालयहरू पनि त छन् नि अहिले देखाउन मिल्ने खालको नमुना योग्य विद्यालय होइन। त्यो कारणले गर्दाखेरि अहिले सामुदायिक स्कुलमा पढाउनु पर्छ भनेर त्यो अहिले आम जनसाधारणको धारणा त परिवर्तित भएको छ, विद्यार्थी सङ्ख्या पनि बढिरहेको छ। जस्तो हामी कहीँ हामीले विद्यार्थी लिन सकिरहेका छैनौँ, त्यस्तै हामी कहाँ मात्र होइन, काठमाडौँ महानगरका धेरै विद्यालयहरूमा विद्यार्थी फर्काउनु पर्ने अवस्था छ। अनि सामुदायिक विद्यालयहरूको सङ्ख्या बढेको छैन, प्राइभेट स्कुलको सङ्ख्या मात्रै बढेको छ। संस्थागत विद्यालयको एउटा सरकारले चाहिँ सामुदायिक विद्यालयको सङ्ख्या पनि बढाउनु पर्छ अब। अनि सबै तहका, सबै वर्गका, सबै ठाउँका छोराछोरी पढ्न सक्ने खालको वातावरण पनि सिर्जना गर्नु पर्यो। त्यसको लागि त केही समय हामीले आफूलाई प्रुफ गरेर देखाउनु पर्ने छ। यो फेज भनेको हामी गर्न सक्छौँ, हाम्रो रिजल्ट राम्रो छ, राम्रो आइरहेछ, यो छ भनेर धेरै कुराहरूमा देखाउनु पर्ने अवस्था।
आफूले आफूलाई प्रमाणित गर्ने चुनौती छ।
प्रमाणित हजुर।
मैले डाक्टर साहबलाई सोधेँ, यो निजी विद्यालयको क्षेत्रमा विशेष गरी एउटै संयन्त्र हुँदैन, संस्थाले नै दक्ष जनशक्तिलाई हायर गर्ने भन्नेसँग सम्बन्धित हुन्छ। यो निजी विद्यालयको क्षेत्रमा चाहिँ दक्ष जनशक्ति व्यवस्थापनमा र शिक्षकले ध्यान दिनुपर्ने कुरा के जस्तो लाग्छ डाक्टर साहब?
हेर्नुहोस्, सबभन्दा पहिला त यो प्राइभेट सेक्टर भने अत्यन्तै च्यालेन्जको सेक्टर। किन च्यालेन्ज सेक्टर भनेदेखि जेसँग भिड्नु पऱ्यो, हेर्नु सरकारसँग भिड्नु पऱ्यो, लोकलसँग भिड्नु पऱ्यो,
परिणामसँग नि भिड्नु पऱ्यो,
भिड्नु पऱ्यो। अनि फेरि हामी चाहिँ के छ भने सानो मिडियम टाइपका मान्छेले सानो पुँजी लिएर अब घर बनाउनु पऱ्यो, जग्गा किन्नु पऱ्यो, सब गर्नु पऱ्यो। मलाई त के लोभ लाग्छ भनेदेखि पहिलो कुरो त यो सामुदायिक विद्यालयहरू सङ्घको लोभ लाग्छ। किनभनेदेखि राज्यले जग्गा नि किन्ने छ, राज्यले घर पनि बनाइदिएको छ, राज्यले त्यो ट्रेनिङ पनि दिएको छ, राज्यले पैसा पनि दिएको छ, तलब पनि दिएको छ। यो सबै कुरो प्राइभेट क्रिया आफै जुटाउनु पऱ्यो।
आफै जुटाउनु पऱ्यो,
फेरि कस्तोले जुटाउनु पऱ्यो भने कुनै धनी भएर मान्छे इन्भेस्टर छैन, कुनै उद्योग कल कारखाना खोलेर जस्तो विदेशमा हुने नि, यहीँ India, China, Malaysia, Thailand, Singapore हेर्नुभयो भने सबै सेक्टरमा पैसा कमाएर अनि बल्ल एजुकेसनमा आउँछ। अब हाम्रो यहाँ चाहिँ कोही टिचरबाट, कोही सानो लगानीबाट गरेर त यसरी आएको हेर्नुहोस् है। यो सबै च्यालेन्ज छ एकातिर। अनि अर्को कुरो के छ भने हामीमा यो प्राइभेट सेक्टरले रिजल्ट धानिरहेको छ नि, सबैभन्दा बढी रिजल्ट त प्राइभेट सेक्टरले धानेछ। ठुलो लगानी सरकारको धनराशि चाहिँ सामुदायिकको छ, तर प्राइभेटलाई चाहिँ एउटा एफिलिएसन दिएको भरले 10% स्कलरसिप पनि लिन्छ राज्यले, अरू सुविधा केही पनि छैन।
सामुदायिकमा
अब रह्यो तपाईँले भन्नुभयो शिक्षकको कुराहरूमा छ नि, यो अन्डरस्टुड छ, यो ठुलो कथा छैन। किनभनेदेखि यो सबै च्यालेन्ज हुँदा त हामीले नराम्रो टिचरै राख्दैन। यदि नराम्रो रहँदैन उसले पलिसिङ गर्छ, धारिलो बनाउँछ, गोट्याउँछ, ट्रेनिङ दिन्छ। फेरि त्यो टिचरले पनि के च्यालेन्ज छ भने राम्रो गरेन भने फायर हुन्छ, राम्रो गरेन भने अनि फायर हुन्छ। त्यो च्यालेन्जमा बसेको हुन्छ। अहिले मैले भने जस्तै चराको गुण जस्तै हो,
उसको उसको जिम्मेवारीमा जवाफदेहिता छ।
त्यो होइन, त्यो चरा नहुने सुखै छैन। हेर्नु हाम्रो यो प्राइभेट सेक्टरको टिचरले त्यो एउटा सिस्टम अनुसारले नचले सुखै छैन। के छोड्नुपर्छ, नसक्ने भयो भने, नसक्यो भने छोड्नुपर्छ, के भने कन्टिन्यू गर्ने, राम्रो गर्नुपर्छ। हामीसँग अरू अप्सनै छैन। त्यो ओनरले पनि छैन, इन्भेस्टरले पनि छैन। किनभने भोलि गएर त्यो ब्याङ्कले त आएर ताल लगाइदिन्छ, त्यो त उसले ठेक्नै सक्दैन। त्यसले गर्दा जब मेरो बुझाइ आरामसँग बस्ने टाइपको भयो भने उसले डेभलप गर्नु छैन। जहाँ चाहिँ च्यालेन्ज छ, जहाँ रिस्क छ नि, त्यहाँ मात्रै सम्भव हुन्छ। त्यसले यो प्राइभेटमा तपाईँले अरू हेर्नै पर्दैन। धेरै रिजल्ट किन आउँछ भन्दा उसको घोटाइ हो, मेहनत 16 घन्टा गर्छ, 18 घन्टा गर्छ, बेलुका बेलुका त्यहाँ बेलुकासम्म त्यहाँ बस्छ, बिहान उठ्ने बित्तिकै त्यहाँ पुग्छ।
मेहनत बढी भयो, उस्तै पर्दा त तपाईँ विद्यालयको काम घरमा पनि गएर गर्नुपर्ने अवस्था हुन्छ।
फेरि हुन्छ त्यो तपाईँले भने जस्तो दिनभरि काम अझै लिएर गएर एकछिन गरेर, किनभने आफ्नो मन तन मन धन त्यसैमै हो। त्यसले गर्दा त्यो अब्बल भएको हो, अरू केही पनि छैन कारण।
मैले शारदा म्याडमलाई सोधेँ, यो सामुदायिक विद्यालयमा अलिअलि चाहिँ अभिभावकहरूले आफ्नो विद्यार्थीप्रति त्यति धेरै ध्यान नदिएको, अनि अभिभावकको जिम्मेवारिता र जवाफदेहिता उपस्थिति कमजोर भएको, त्यसैको कारणले विद्यार्थीको चाहिँ क्वालिटीमा समस्या आएको भन्ने जुन कुरा चाहिँ हामी बहसमा सुन्न सक्छौँ, त्यसमा चाहिँ तपाईँको अनुभव के छ?
त्यसमा सत्यता छ, अभिभावक छ, केही पर्सेन्ट सत्य छ, 100% चाहिँ हामी नभनौँ, केही पर्सेन्ट त टिचर पनि इमान्दारिता निभाउनु भएको छैन, साँच्चीकै उहाँले पाएको तलबको काम गर्नुभएको छ त छैन होला, कतिपय सन्दर्भमा छ त्यस्तो स्थिति होइन। अनि अहिले तपाईँले भने जस्तै गरेर प्यारेन्ट्सको इन्भल्भमेन्ट चाहिँ एकदमै कमै छ कि सचेत अभिभावकहरूको अझै विद्यालयमा प्रवेश भएको छैन भनेको उहाँहरूको छोराछोरी पढ्दैनन्, बच्चाहरूलाई लिएर प्यारेन्ट्सले त्यति ठुलो सपना देख्ने प्यारेन्ट्स पनि हुनुहुन्न। अहिलेसम्मको स्थिति त्यही नै छ, अलिकति बढ्दैछ, मैले अघि पनि भने। त्यो हिसाबले विद्यालयमा सधैँ नियमित आइरहने, बच्चाले पढेको छ कि छैन होइन, उसको रिजल्ट लिन सुद्धा प्यारेन्ट्स स्कुलमा आउनुहुन्न भनेपछि तपाईँ के अपेक्षा गर्नुहुन्छ?
चुनौतीपूर्ण नै रह्यो।
हजुर।
यो तपाईँको चाहिँ अनुभव यता निजी सेक्टरमा चाहिँ अभिभावकले खेलेको भूमिका अथवा अभिभावकको जिम्मेवारिताप्रति के अनुभव रहन्छ डाक्टर साहब?
होइन, यो के छ भने सबै नेपाली एउटै हो है, अभिभावक भन्ने नि एउटै हो, स्टुडेन्ट पनि एउटै हो, टिचर पनि एउटै हो, इन्भेस्टर पनि एउटै हो। तर के हो भने प्यारेन्ट्सहरूलाई छ नि, प्यारेन्ट्सहरू नआउनै सक्नु, तर नआयो भने फलो गर्दा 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 बेसरी प्रेसर दिँदा दिँदा के छोड्नुपर्छ के आउनुपर्छ। त्यो कारणले गर्दा अब स्टुडेन्ट उठाउन चाहिँ घरमा पुग्छ, प्राइभेट सेक्टर घरमा पुग्छ, आएन भने घर भयो नि, आफ्टर 10 मिनट्सपछि घरमा फोन पुग्छ अथवा अटोमेटिक उसको मोबाइलमा पुग्छ, अटोमेटिक मेसेज जान्छ, तपाईँको बच्चा इन्ट्री भयो इन्ट्री भएन अटोमेटिक भनेपछि यो अरू कुरै छैन।
एब्सेन्ट भयो भने मेसेज जान्छ, कल जान्छ,
हेर्नुहोस्, मात्रै डेडिकेसन र त्यो मेहनतको कारणले। म तपाईँले नै अलिकति उ गरेँ, क्वेसन गरेँ।
हजुर।
तपाईँको अन्डर छ नि, प्राइभेट सेक्टर पनि छ, सामुदायिक पनि छ।
हजुर, हजुर, हजुर।
तपाईँले क्वेसन गर्दै गर्दा त तपाईँले नै आन्सर थाहा छ नि, होइन?
हजुर हो हो हो, हजुर।
आन्सर किनभने क्वेसन गर्ने मान्छेलाई आन्सर थाहा नभए पनि क्वेसन गर्न आउँदैन नि।
हजुर।
है, त्यो कारणले तपाईँले यो दुइटै सेक्टर राम्रो निहाल्नु भएको छ।
हजुर।
यसको चिरफार गर्नुपर्दा प्राइभेट सेक्टर कसरी चलेको छ र यो निजी सामुदायिक कसरी चलेको छ भन्दा तपाईँको ओपिनियन चाहिँ के छ?
हजुर यस्तो छ, मेरो यसलाई सिम्पल साधारण बुझाइ के छ भने सामुदायिकमा त्यो जिम्मेवारी दिएको छ, स्रोत साधनको अभाव छ र सीमित स्रोत साधनले असीमित व्यवस्थापन गर्नुपर्ने चुनौती छ एक। दोस्रो, मैले देखेको अब सबैलाई एउटै बास्केटमा हाल्न त नमिल्ला, तर सामुदायिक विद्यालयको व्यवस्थापन समिति, प्रधान अध्यापक नियुक्ति, शिक्षकको चाहिँ करारमादेखि सम्पूर्ण शिक्षकमा चाहिँ भएको नियुक्ति प्रक्रियामा भएको जुन राजनीतिकरण छ त्यसलाई चाहिँ नेतृत्वले त्यो अलिकति मात्रै एक्सन लियो भने आफ्नो पद नै छोड्नुपर्ने, सरुवा हुनुपर्ने, त्यो शिक्षक पनि चलाउन नमिल्ने, पियोन पनि चलाउन नमिल्ने, अनि विद्यालय व्यवस्थापन समिति पनि राजनीतिक अब चुनाव भएर तपाईँलाई चाहिँ मतदान प्रक्रियाबाट जानुपर्ने भएको हुनाले सामुदायिक विद्यालयका व्यवस्थापनका पाटाका चुनौतीहरू म धेरै देख्छु मेरो अनुभवले। अब यतापट्टि प्राइभेट सेक्टर जुन जसले आफूलाई के गरेको छ त भन्दा तिखारेको छ, माझेको छ, होइन? हजुरले नै भन्नुभयो जस्तो अपडेट नहुने हो भने प्राइभेट सेक्टर अटोमेटिकल्ली आउटडेटेड हुन्छ फ्रम the market, बजारबाट आउटडेटेड हुन्छ। मलाई चाहिँ के लाग्छ भने प्राइभेट सेक्टरले सीमित स्रोतले असीमित मेहनत गरेर सफलता प्राप्त गरिरहेको छ। अब त्यही कुरा सामुदायिकमा जाने हो भने स्रोत र साधन भए पनि त्यहाँ नेतृत्वले चाहिँ डिसिजन गर्न, एकलौटी डिसिजन गर्न सम्भव छैन। त्यो डिसिजन मेकिङ प्रोसेसमा पनि एकदम प्रक्रिया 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 धेरै प्रक्रिया भएको कारणले मलाई चाहिँ चुनौतीपूर्ण भएको हो कि भन्ने मेरो ठम्याइ हो।
ओके, अब यो हो भने मैले भन्दै गर्दा यो त राज्यको प्रब्लम, किनभने यो सामुदायिक विद्यालयमा छ नि व्यवस्थापन समितिको, त्यहाँबाट आउने टिचरहरूकोदेखि लिएर पद मात्रै थाम्नको लागि, थेग्नको लागि त्यहाँको प्रिन्सिपल, त्यहाँको टिचरलाई पऱ्यो भने अनि त्यसको चाहिँ डेभलपमेन्ट कहाँ हुन्छ। र मेरो बुझाइ के छ भने राज्य छ नि कन्जर्भेटिभ भयो भने चाहिँ यो ठुलो समस्या हो। नभए त मैले के देख्छु भनेदेखि राज्यले जमिन किनिदिएको छ, राज्यले बिल्डिङ बनाइदिएको छ, राज्यले तलब दिएको छ, एकदम ठुलो अपर्च्युनिटी।
यो प्राइभेट सेक्टरले यो कुरो आफूले
क्रिएट गर्नुपर्छ
है, कति ठुलो फरक। अब भनेपछि जहाँ चाहिँ ल्यान्ड छ, बिल्डिङ छ, तलब छ, राज्यले दिएको छ भनेदेखि एउटा सिस्टम मात्रै डेभलप गर्न नसक्नु राज्यको समस्या होइन। तपाईँलाई के लाग्छ?
सही सर, जस्तो हजुरले भनेको राज्यले भवन छ, जग्गा दिएको छ, मेन पावर दिएको छ, अरू इक्विपमेन्ट पनि दिएको छ होइन। यो कुरा कस्तो भयो, ट्रेनिङ दिएको छ। यो कुरा कस्तो हुन्छ भने एउटा प्रशासनमा बसेको हैसियतमा मलाई के लाग्छ भने नियन्त्रण र पहुँच भन्ने कुरा चाहिँ हामीलाई पहुँच चाहिँ छ, नियन्त्रण चाहिँ छैन। मानौँ मैले कुनै एउटा शिक्षकको प्रवृत्तिदेखि दिक्क छु, आजित छु, उहाँले म केही गर्न सक्दिनँ, उहाँले होल इन्भाइरोमेन्ट बिगारिरहनु भएको छ।
तपाईँले केही गर्न
मैले तालुकवाला निकायसँग पनि भन्छु, तर तालुकवाला निकायले एक्सन लिँदैन। अनि त्यो अवस्थामा चाहिँ एउटा प्रशासकले गर्न सक्छ कि?
हो, मैले त्यही भन्छु। जति बेला नि मैले देख्दाखेरि अलि राज्यप्रति नेगेटिभ आज देख्छ। राज्यले छ नि यसले तयारै गरेको छैन कि जहाँ तपाईँको के हुन्छ नि, यो मैले अब प्रसङ्ग आएन अलिकति म भन्छु होइन, तपाईँ युनिभर्सिटीदेखि लिएर युनिभर्सिटीको भिसीले केही गर्न सक्नुहुन्न, बाहिर हेर्दै भिसी भनेको छ, सब एक्जिक्युटिभ पावर उहाँमा छ, अटोनोमी छ, अटोनोमस छ।
हजुर
अब भोलि गएर नियुक्ति हुन्छ प्रधानमन्त्री र शिक्षा मन्त्रीबाट, अनि आफ्नो समय त 4 वर्ष जोगाउनु पऱ्यो। अनि त्यो जोगाउने नियममा युनियन छ, कर्मचारी union, student union, professional association, सबैसँग जोगाउँदा जोगाउँदा क्वालिटी ध्वस्त। आजको शिक्षामा छ नि समस्या यही हो। किनभने जस्तो म सामुदायिक विद्यालयको छ नि मेरो ओपिनियन, त्यहाँको चाहिँ प्रिन्सिपललाई फुल राइट दियो भएन, किन अरू वस्तुबाट हायर फायर गर्ने, सर्टबाट गर्ने सबै कुरो दिनु पर्थ्यो नि। रिजल्ट ल्याउने, आउटकम पनि प्रिन्सिपललाई दिने, ल्याउनैबाट टार्गेट दिने, र त्यसपछि त्यो सबै प्रशासन। अब तपाईँको फुल टाइम प्रिन्सिपल बस्ने, बाहिर मान्छेले चलाउनु, अनि कहाँ विद्यालय बन्छ? यो सामुदायिक विद्यालय नबन्नुको धेरै मध्येमा होइन, यो मोर देन 70-80% त समस्या त्यही हो।
हजुर
किनभने यही कुरोमा राज्य क्लियर छैन कि त्यो तपाईँको व्यवस्थापन समिति नि अब त्यस्तो सबै फुल राइट किन दिनु पऱ्यो? एक्जिक्युटिभ पावर जसले एक्जिक्युटिभ पावर लिन्छ उसले दिनु पऱ्यो नि।
हो हो। यो हामी कुराकानीको पनि अन्तिम अन्तिम चरणमा छौँ। अब हामी कुराकानीको अन्तिम चरणमा चाहिँ यो अहिलेसम्म हाम्रो नेपालको शिक्षा जति लामो इतिहास गए पनि आजको दिनसम्म पनि अहिले हामीले बहस गरौँ, सर्टिफिकेट चाहिँ पहिलो प्राथमिकतामा छ, सिप र संस्कार चाहिँ क्रमशः दोस्रो र तेस्रो प्राथमिकतामा छ। यसलाई सर्टिफिकेटसँगै सिप र संस्कारसँग जोड्न सकिँदैन र शारदा म्याम?
सकिन्छ। अहिले हामीले प्र्याक्टिस गरिरहेको, खास गरेर महानगरले प्र्याक्टिस गरिरहेको पनि त्यही कुरामा हो। जस्तो अहिले बुक फ्री फ्राइडे भनेको छ, स्किल इन एजुकेसन भनेको छ होइन, सृजनात्मक सिकाइ भनेको छ, यावत कुराहरू खेललाई त्यत्तिकै प्रायोरिटी दिइरहेको छ, अनि आइसिटीलाई त्यत्तिकै प्रायोरिटी दिएको छ, भोकेसनल एजुकेसन, टेक्निकल एजुकेसनलाई हामीले प्रायोरिटी दिइरहेका छौँ। त्यो भनेको सिपमा आधारित शिक्षा त्यसको लागि हामी दिइरहेका छौँ।
शिक्षा,
त्यस्तै गरेर नैतिक शिक्षालाई पनि दिनुपर्छ, त्यो क्रमशः ह्रास हुँदैछ, हाम्रो धर्म संस्कृति परम्परालाई पनि जोगाउनु पर्ने हुन्छ, त्यसलाई पनि हामीले प्राथमिकता दिनुपर्छ भनेर अहिले हामी प्र्याक्टिकली चाहिँ इन्डिभिजुअल स्कुलहरूले पनि त्यो प्र्याक्टिस गरिरहनु भएको छ, हामीले नै गरेका छौँ। त्यस्तै अब राज्यको नीतिगत तहमा पनि त्यो सुधार, त्यो चाहिँ कुरालाई एड्रेस चाहिँ हुनुपर्छ भन्ने हो।
यो यता हाम्रो निजीतर्फ चाहिँ यो सर्टिफिकेटसँगै सिपलाई र संस्कारलाई चाहिँ कसरी जोडिँदै गइएको छ, अथवा यहाँ यसमा चाहिँ डाक्टर साहबको अनुभव के छ डाक्टर साहब?
त्यो के छ भने मैले फेरि दोहोरिएँ केही कुरो।
हजुर।
शिक्षा भने सिङ्गो राष्ट्रसँग जोडिनुपर्छ, सिङ्गो राष्ट्रसँग के देशको निड बेस र रिसोर्स बेससँग जोडिनुपर्छ।
एकदमै
यो फेरि राज्यले ल्याउनुपर्छ यसको ऊ। तर हाम्रो एउटा संस्थाले गरेको कुरो 2-3 हजार स्टुडेन्टलाई गर्ने कुरो भयो, तर त्यसले के हुन्छ भनेदेखि ड्रास्टिक चेन्ज हुँदैन। जसको हामी त गरिरहेको छौँ, हामीले के गरिरहेको छौँ भने करिकुलमभन्दा बाहिर गएर गरिरहेको छौँ। इन्टर्नसिप लिने कुराहरू स्टुडेन्टहरूलाई, जबसँग जोड्ने कुराहरू जसको हामीले फोकस गरेको छ। आइटीसँग जोडिने स्टुडेन्टहरूलाई फुल जब ग्यारेन्टी भनेर, अनि म्यानेजमेन्टसँग जोडिने स्टुडेन्टहरूलाई, बिसिएसँग जोडिने स्टुडेन्टहरूलाई, अब त्यो हामीले गरेका छौँ। त्यो गर्दाखेरि पनि के हुन्छ भने त्यो होलिस्टिक देशभरि भयो भने चाहिँ त्यसको इम्प्याक्ट पर्दो रहेछ। हेर्नुहोस् है, देश पुरैले दिन सक्यो भने। तर एउटा संस्थाले दिँदाखेरि त्यो हुन्छ कि हुन्न, पाउने हो कि नपाउने हो कन्फ्युजन पनि हुँदो रहेछ।
भनेर कन्फ्युजन
जब ग्यारेन्टी भन्ने साथमा छ नि, स्टुडेन्ट आफैमा कन्फ्युज छ। त्यसले गर्दा चाहिँ के चाहिन्छ भने शिक्षालाई अथवा जेललाई पनि चेन्ज गर्न चाहिँ राज्यले नै के राज्यकै कन्सेप्ट प्लान अनुसारले चाहिँ जानुपर्छ। हेर्नुहोस् है, त्यो मैले के भनिरहेको थिएँ नि, हाम्रो एउटा संस्थाको कुरो गऱ्यो भने निजी भन्ने शब्द त भएन, हाम्रो एउटा संस्था भयो, टोटल निजी जो टोटल सामुदायिक हो भनेर राज्य दिनुपर्छ। फेरि हेर्नुहोस् कस्तो देश छ हाम्रो भने संसारभर पहिला गभर्मेन्ट स्कुल कलेज युनिभर्सिटीमा प्रायोरिटी दिन्छन् स्टुडेन्टहरूले, त्यहाँ नपाएपछि प्राइभेटमा जाने हो। हाम्रो देशमा प्राइभेटमा पाएन भने गभर्मेन्टमा जान्छ।
ठ्याक्कै अपोजिट,
अनि यहीँबाटै राज्य फेल भएको छ नि शिक्षाकोमा, यहीँबाटै अनि यहाँ त प्रधानमन्त्रीका बच्चा बच्ची, मन्त्रीका बच्चा बच्ची, सचिवका बच्चा बच्ची कहाँ पढ्छन्?
हो हो हो। निजीमा पढ्छन्।
निजीको पनि सबैभन्दा त्यति महँगो ठाउँमा पर्छ भनेदेखि त्यो होइन नि।
महँगो
अनि राज्यले आफूले इस्टाब्लिस गरेको संस्थाप्रति नै विश्वास छैन नि।
हो,
यो कुरो त के छ नि, अब यो भन्दाखेरि छ नि, म निजीसँग कुरो होइन, म त एउटा विवेक भएको चाहिँ नागरिक हो नि, त्यो हिसाबले मात्रै भन्ने हो नि।
हो,
हामीले रियालिटी, हामी व्यवसाय गर्नु छैन नि।
हो हो।
किनभने राज्यले साँच्चै राम्रो काम गर्ने हो भने त देशमा यही नेपालीहरूले मात्रै पढाउनु छैन नि।
हो,
यहाँबाट इन्डियाबाट मान्छे आउँथ्यो होला, चाइनाबाट मान्छे आउँथ्यो होला, युरोप अमेरिकाबाट मान्छे आउँथ्यो होला। ल हेर्नु, संसारमा सबै देशमा हेऱ्यो भने संसारबाट मान्छे आउँछन्, पढ्ने मान्छे आउँछन्, पढाउने मान्छे आउँछन्। हाम्रो देशमा हाम्रै देशको मान्छे बाहिर गएर खाली खाली भइरहेको छ। यहाँ चिन्ताको कुरो त्यो हो कि
हाम्रो त विश्वविद्यालय खाली छ, विमानस्थल भरि छ। यसको एउटा विडम्बना नै भन्नु पर्यो भने त्यही नै छ। त्यसमा राज्यले चाहिँ केही पनि ध्यान दिन सकेको छैन। यसलाई अलिकति हाम्रो कुराकानीलाई बिट मार्नुभन्दा अगाडि हामी निष्कर्षतर्फ उन्मुख हुँदैछौँ। निष्कर्षमा हामीले के गर्न सक्छौँ भने सामुदायिक विद्यालयका चुनौतीहरू समाधान गरेर सामुदायिक विद्यालयप्रति अभिभावकको आकर्षण र सामुदायिक विद्यालयको परिणाममा गुणस्तर अभिवृद्धि गर्न के के कुरामा ध्यान दिनुपर्छ, मैले शारदा म्याडमको आफ्नो धारणा चाहिँ अनुभव चाहिँ जान्न चाहेँ।
अब गुणस्तरलाई कसरी मापन गर्ने भन्ने कुरा पहिलो प्रश्न हुन्छ। गुणस्तरलाई जिपिएमा मात्रै मापन गर्ने हो कि उसको जीवन र जगतसँग पनि मापन गर्ने हो, होइन? शिक्षालाई त जीवनसँग जोड्नु पर्यो नि। त्यसैले सिपमा आधारित शिक्षा चाहिँ हाम्रो पहिलो प्राथमिकता हुनुपर्छ। एउटा सरले अघि भने जस्तै तपाईँको मार्कसिट, मार्क लिचर अथवा जिपिए चाहिँ एउटा आधार हो देखाउनलाई, सुरुमा इन्ट्रान्स छिर्नेलाई चाहिँ यो कार्ड भनौँ होइन। त्यसपछि उसले बाँच्ने भनेको त सिप बेचेरै बाँच्ने हो नि त। त्यो कुरा चाहिँ हामीले सानो क्लासदेखि नै सिकाउनुपर्छ। अहिले 9-10 मा गएर मात्रै हामीले अप्सनलको रूपमा राखेका हुन्छौँ। सानै क्लासदेखि नै एउटा विद्यार्थीलाई एउटा सिपको विकास चाहिँ गराउनुपर्छ। त्यो कुरामा चाहिँ दरबार हाई स्कुलले गरेको छ, मैले यहाँ जोडेँ। हाम्रो बच्चाहरू बाबा क्लबमा इन्भल्भ छन्। बाबा क्लबमा इन्भल्भ भएका बच्चाहरू चाहिँ त्यहाँ तरकारी खेती गरिरहेको हुन्छन्, फलफुल, फल त नभनौँ होइन, फुलहरूको खेती गर्छन्। अनि त्यो हामी टिचरले किन्छौँ। अबको प्लानमा त्यो छ। अहिलेसम्म चाहिँ बच्चाले त्यहाँको उत्पादन त्यहीँ खान्थे। यसको मतलब उत्पादन पुरै पुग्छ भन्ने त होइन, तर केही मात्रामा त्यहाँ उत्पादन गर्न सकिन्छ, सिक्ने पनि भयो, सिकाइ होइन,
प्रतिनिधि घटनाको रूपमा सिकाइ।
हजुर। त्यसपछि तिनीहरूले चाहिँ अब उत्पादन गरेको अबको उसमा चाहिँ यो सेसनमा चाहिँ उनीहरूले उत्पादन गरेको कुराहरू हामी किन्छौँ कि बच्चाहरूले उत्पादन गर्छन् नि, जे जे साग उत्पादन गरे, लसुन उत्पादन गरे, आलु उत्पादन गरे, मकै उत्पादन गरे, थोरै उत्पादन गरे पनि हामी त्यसलाई बच्चाहरूलाई पैसा दिएर अथवा प्यारेन्ट्सले नै तिरेर किन्नुहुन्छ। अनि उनीहरूको कोषमा जम्मा हुन्छ। त्यसले उनीहरूलाई अरू कुराहरू ट्रेनिङ दिनलाई हामी सक्छौँ। जस्तो फोटोग्राफीको कुराहरू आइरहेको छ, हामीले त्यो दिइरहेका छौँ। रोबोटिक्स नेपालमा पहिलोचोटि नेपाल हाम्रै स्कुलमा मात्रै सुरु भएको, गभर्मेन्ट स्कुलमा रोबोटिक्सको क्लास हामी दिएका छौँ। रोबोटिक्समा एआईका कुराहरू पनि जोडिन्छन्। यसरी हामीले व्यावसायिक कुराहरूलाई पनि जोड्यौँ, सिपका कुराहरूलाई पनि जोड्यौँ र खेलकुदमा बच्चालाई अगाडि ल्याउन सक्यौँ होइन। त्यो बच्चाले बाहिर गएर कतिवटा मेडल ल्यायो, कतिवटा कार्यक्रममा पार्टिसिपेट भयो, त्यो पनि उसको होलिस्टिक इभ्यालुएसनमा परोस् होइन। उसले बोल्न कतिको सक्छ, मास कम्युनिकेसन उसको कस्तो छ, मान्छेलाई कन्भिन्स कतिको गर्छ, त्यो स्किललाई पनि मापन गरियोस्। त्यो दिशातिर गयो भने चाहिँ पक्कै पनि राम्रो हुन्छ।
मैले डाक्टर साहबलाई सोधेँ, यो सर्टिफिकेटसँग सिप र संस्कारलाई सँगै जोड्न हामीले निजी क्षेत्रलाई चाहिँ कसरी अवलम्बन गर्न सक्छौँ अथवा त्यहाँ स्टेप लिन सक्छौँ अथवा त्यसलाई चाहिँ हामीले देखाउन प्र्याक्टिकल्ली व्यवहारमा देखाउन कसरी सक्छौँ डाक्टर साहब?
हेर्नुहोस्, पहिलो त के छ नि, म त अहिले के भन्छ नि, देशभित्र सामुदायिक र निजी भन्ने कुरै गर्नु पर्दैन। के गर्यो भने राम्रो हुन्छ भने हामीले शिक्षामा कसरी अगाडि बढिरहेको छौँ भनेदेखि ब्याचलर गर्ने, मास्टर्स गर्ने, पिएचडी गर्ने, पोस्टडक गर्ने, यसरी चाहिँ अगाडि बढेका छौँ। दुनियाँमा यो खालको मोडलै ठिक छैन, किनभने ब्याचलरभन्दा माथि पढ्ने चाहिँ रिसर्चमा जाने हो, ऊ प्रोफेसर बन्ने हो, वैज्ञानिक बन्ने हो कि। सबै मान्छे वैज्ञानिक बन्नुपर्छ त पर्दैन। मात्र एसईई पास गरेपछि उसले म्याथ जान्छ, इङ्ग्लिस जान्छ, नेपाली जान्छ, लेख्न जान्छ, गर्न जान्छ, कम्युनिकेसन गर्न जान्छ, संसारको सबै कुरो काम गर्न उसले यति भए एजुकेसन पुग्छ।
पढ्न
अब त्यसपछि के चाहियो त भन्दा जिउने शिक्षा चाहियो। उसलाई केमा दिने हो भने जेमा इच्छा छ त्यसमै। उसले त्यसपछि जिउने कस्तो भने पैसा कमाउने शिक्षा, उसले काम गरेपछि पैसा कमाउनु। म कहाँ जोडेँ भने आज युथहरू बाहिर गएको छ नि, युथहरू के को लागि मात्रै गइरहेको छ भने पैसा कमाउन गएको छ। केही केही 1, 2, 3, 4% मान्छेहरूले भोलि ब्याचलर, मास्टर्स र पिएचडी गरेर गर्ला, रिसर्चमा जालान् होइन, तर अलमोस्ट मान्छेहरू पैसा कमाउनलाई गइरहेको छ। भनेपछि अब हाम्रो शिक्षा के गर्नु पऱ्यो भन्दा पैसा कमाउने शिक्षा दिनु पऱ्यो एउटा। अनि एउटा सर्टेन मान्छेहरूले चाहिँ युनिभर्सिटीमा पढेर विज्ञ हुने, रिसर्च एन्ड डेभलपमेन्टमा लाग्ने र उसले चाहिँ यो संसारसँग कसरी गर्ने अथवा प्रोफेसर बन्ने, टिचर्स बन्ने, त्यस्तो छुट्टै शिक्षा चाहियो कि। टिचरै बन्ने, त्यसो टिचर भने त के छ नि, त्यो स्कुलमा पढाउने टिचर हो, युनिभर्सिटीमा पढाउने टिचर हो, टिचरै हो नि। त्यो टिचर बन्ने नि उसको पेसा, त्यस्तो खालको चाहिँ शिक्षा चाहिन्छ हेर्नुहोस् है। त्यसले अब हामीले धेरै अल्मलिनै पर्दैन। यही मात्रै गऱ्यौँ भने ल एसईई गर्न साथ 10 वर्ष पढेर उसले केही गर्न सक्दैन, अनि +2 पढ्यो उसले 12 वर्ष पढेर पनि केही गर्न सक्दैन, फेरि मास्टर गर्यो, ब्याचलर गर्यो, मास्टर्स गर्यो, पिएचडी गर्यो, अनि हेर्नुहोस् ट्रेन्ड के भइरहेछ नि, टाइम भइसकेपछि, खाली भइसकेपछि, जब नपाएपछि फर्दर एजुकेसन भइरहेछ। त्यसो शिक्षा हुँदैन। शिक्षा के हुनु पऱ्यो भनेदेखि जुन लेभलको पढ्यो नि त्यही लेभलको उसलाई अर्निङ गर्ने, अर्निङसँग जोड्नु पऱ्यो। कस्तो हुन्छ अहिले मैले भन्नु मिल्दैन, पर्दैन, भ्याउँदैन। र त्यो सरकारले त्यस्तो खालको प्लान ल्यायो भनेदेखि त्यो सफल।
हस्, अब हामी यसलाई अन्तिममा हाम्रो कार्यक्रमलाई बिट मार्नुभन्दा अगाडि तपाईँ हाम्रो कन्भर्सेसनमा यो छलफलको क्रममा छुटेका केही कुरा भन्ने मन लागेका तर छुटेका केही कुरा छन् भने मैले शान्ता म्याडमबाट लिएँ।
शारदा।
शारदा।
हजुर, धन्यवाद। एकदमै म इन्डिभिजुअल जान्छु होइन, एकदमै मेरो स्कुलको सन्दर्भमा मेरो विद्यालय दरबार हाई स्कुल, पुनर्निर्माणपछि दरबार हाई स्कुल नै नाममा बनेको छ त्यो भवन पनि।
हजुर,
तथापि त्यो स्कुलको नाम चाहिँ भानु मावि हो। 2024 सालदेखि, 1910मा स्थापना भयो, 2024देखि भानु भयो, भानु भनिन थाल्यो। हामी ब्राकेटमा चाहिँ दरबार हाई स्कुल लेख्छौँ। त्यो विद्यालयमा दुईवटा स्कुल छ। एउटै समयमा दुई प्रकृतिका स्कुलहरू चलाउँदाखेरि संस्कृत माध्यमिक विद्यालयमा पनि विद्यार्थीको चाप छ, नभएको होइन। भानु मावि अर्थात् दरबार हाई स्कुलमा पनि विद्यार्थीको चाप छ। त्यो कुरामा यहाँहरूले मिडियाकर्मीले मैले के रिक्वेस्ट गर्न चाहेको भने के हजुरहरूले लबिङ गर्न सक्नुहुन्न त्यो कुरालाई? एउटै विद्यालयमा दुईवटा स्कुल कसरी सम्भव छ एउटै समयमा? त्यहाँ प्रयोगशालाको, खेल मैदानको, टोयलेट बाथरुमकोदेखि लिएर क्लासरुमकोदेखि लिएर बिजुली पानीका खर्चहरूकोदेखि लिएर मेन्टेनेन्सको हरेक कुरामा हामीलाई समस्या छ। यदि त्यो स्कुल भानु माविको नाममा मात्रै सहमत त भानु माविकै हो, दरबार हाई स्कुलकै हो, तथापि त्यो स्कुलले मात्रै सञ्चालन गर्न सक्थ्यो भने त त्यसलाई हामी IT हबको रूपमा, प्राविधिक शिक्षालयको रूपमा होइन, सबैले देख्न सक्ने नमुना विद्यालयको रूपमा स्थापित गर्न सक्थ्यौँ भन्ने लाग्छ। यति कुरा चाहिँ मलाई राख्न मन थियो।
हस्, मैले डाक्टर साहबबाट लिएँ।
होइन त हामी लगभग 1 घन्टा पनि बेसी डिस्कसन गऱ्यौँ, सेयर गऱ्यौँ, गर्दै आएको यो प्र्याक्टिकल कुरो हो। यो एजुकेसन भन्ने चाहिँ एउटा नलेज सेन्टर हो।
हजुर।
है, यो प्राइभेट र सामुदायिक भन्नु केही छैन, स्कुल कलेज युनिभर्सिटी भन्नु केही छैन। यो के हो भने स्कुल भनेको बेस हो, युनिभर्सिटी भने रेस हो भने नि हुन्छ।
किनभनेदेखि यो अलि हायर एजुकेसन भएर हामीले चाहिँ एउटा यसलाई चाहिँ के हो भन्दा राज्यले नै छ नि युनिफर्म ल्याउने मोरालिटी गऱ्यो भने राम्रो हुन्छ। हामीले हाम्रो एउटा निजी क्षेत्र, एउटा सामुदायिक क्षेत्र भनेर डिस्कर्स बहस कुनै आवश्यक छैन। यो चाहिँ देशको होलिस्टिक शिक्षाकै बारेमा बहस गरेर त्यो कुरो चाहिँ एजुकेसनमा राज्यले लैजानुपर्छ।
हस्, नमस्कार। आज महत्त्वपूर्ण छलफलको लागि आगामी दिनमा पनि यस्तै शिक्षासँग सम्बन्धित विषयहरूमा छलफल गर्ने बाचासहित आजको हाम्रो कार्यक्रमलाई यहीँ बिट मार्छौँ।
हस्, thank you so much.